हरिओम। प्रश्न आएको छ, व्रत के हो? हप्तामा एक दिन व्रत बस्ने चलन छ। एकादशी भनेर 15 दिनमा एक दिन व्रत लिने चलन छ। यो व्रत लिएर के हुन्छ? सुन्दर प्रश्न छ। व्रत बस्नु अति नै कल्याणकारी छ, धेरै नै राम्रो। तर व्रत के को बस्ने यो चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो बुझाइमा व्रत बस्नु भनेको केही नखाइकन बस्नु अथवा सधैँ जस्तो प्रकारको खाना खान्थे त्योभन्दा भिन्न प्रकारको खाना खानुलाई हामी व्रत बस्नु भन्छौँ। तर हामीले बुझेनौँ, जसले व्रतको व्यवस्था गर्यो उसको आशयलाई बुझेनौँ। खाना नखानु मात्रै व्रत होइन। सधैँ ठोसाठोस गरेर खानुहुन्थ्यो, हप्तामा एक दिन खानु भएन, पेटलाई आराम भयो, स्वास्थ्य अलिकति ठिक होला, यति ठिक छ। योभन्दा बाहेक खाना नखाएर कुनै प्रकारको धर्म हुँदैन। आजसम्म व्रत बसेर कुनै मानिस रूपान्तरित भएको छैन। व्रत बसेर नकारात्मक मानिस सकारात्मक भएको पनि छैन, मन परिवर्तन भएको छैन। हाम्रा ऋषिहरूले यो व्रतको नियम किन बनाए, यसको विज्ञानलाई खोजौं। एउटा व्रतमा यो यो कुरा खान हुन्न भन्ने हुन्छ, अर्को व्रतको दिन यो यो कुरा खानुपर्छ भन्ने पनि छ। दुई भाग छ। खाने कुरा पनि छुट्याएको छ, नखाने कुरा पनि छुट्याएको छ। खाने कुरा के हो यो पत्ता लगाऊ। यो कुरा बुझ्यौं भने जीवन रूपान्तरित हुन्छ, फरक पर्छ। हामी रिसाउँछौं, कसैले अलिकति नराम्रो कुरा गर्यो भने चित्त बुझ्दैन, रिस आइहाल्छ। नरिसाउ, रिसले आफैलाई नोक्सान गर्छ भन्यो मिल्दै मिल्दैन। यो रिसलाई हटाउन जति खोजे पनि हट्दैन। कसरी हटाउने रिस? यसको लागि हाम्रा ऋषिहरूले व्रतको नियम बनाए। एक दिन फास्टिङ, आज म रिसाउँदिन, आज मैले नरिसाउने व्रत लिएको छु। अब व्रत लिएपछि त पुरा गर्नु पर्यो। जुन दिन खाना खान्न भनेर व्रत ल्याछ त्यो दिन खाना खानुहुन्छ र? व्रतको दिन त जसरी पनि सहनु पर्यो नि, जति भोक लागे पनि अब खान्न भनेको छु, संकल्प गरेको छु, त्यो दिन खानु त भएन। आज रिसको व्रत बसे, हामी सजग हुन्छौँ। आफ्नो संकल्प पुरा गर्नलाई पनि हामी रिसाउँदैनौँ। सहज हुन्छ नरिसाउनको लागि। आज नरिसाउने, आज रिसको व्रत। हप्तामा एक दिन नरिसाउने व्रत बस्यौँ भने रिस आफै शान्त हुन्छ। हाम्रो रिसलाई कसरी व्यवस्थित गर्नु पर्दो रहेछ हामीले त्यो कला आफै सिक्छौँ, जान्दछौँ। अनि अर्को व्रत लिने, अर्को दिन आज म कसैलाई पनि दोष दिन्न, चाहे जेसुकै गल्ती गरोस्, अरूको म आलोचना गर्दिन, कसैको कुरा चाहिँ काट्दिन। यसको व्रत आज अरूको आलोचना नगर्ने व्रत। कठिनाई छ, खाना नखाएर बस्न त सजिलो छ, यति सजिलो व्रत त जसले पनि लिन्छ नि। यो व्रत गरेर हेरौँ न कति कठिनाई हुन्छ। र यसले रूपान्तरण गर्छ, यसले जीवनलाई परिवर्तन गर्छ, यसले स्वभावलाई परिवर्तन गर्छ। यो हो असली व्रत। आज म कसैको आलोचना गर्दिन, यसको व्रत लिनुहोस्। अर्को एक दिन आज अरूले सम्मान गर्ला कि भनेर पर्खिन्न, आश गर्दिन। आज जति मानिस भेट्छु म मात्रै सम्मान गर्छु, प्रत्येक व्यक्तिलाई सम्मान गर्छु, सबैलाई आदर गर्छु। आज यो व्रत। मानिस कहाँबाट कहाँ पुग्छ र बानी लाग्छ, आदत लाग्छ। हप्तामा एक दिन मात्रै अरूलाई आदर गर्ने बानी बसाउनुहोस्। एक दिन चाहिँ बिहानदेखि बेलुकासम्म म कसैलाई पनि सम्मान मात्रै गर्छु, चाहे सानो होस् ठुलो होस्, आफै हात जोड्छु, आफै मुस्कुराउँछु, नमस्कार गर्छु। उसले के गर्छ प्रतीक्षा गर्दिन म।
उसले मलाई राम्रो मुखले बोल्छ, नराम्रो मुखले बोल्छ, म प्रतीक्षा गर्दिन, म चाहिँ राम्रो गरि नै हाल्छु, यो मेरो व्रत हो भन्नुभयो। हप्तामा एक दिन गर्नुभयो, तपाईलाई सम्मान गर्ने बानी लाग्छ। आज जसलाई हाँसेर नमस्कार गर्नुभएको थियो, भोलि त्यो मान्छे आफै तपाईलाई नमस्कार गर्छ, किनभने उसले बुझ्छ, यसले त देख्यो कि मलाई नमस्कार गर्छ, किन प्रतीक्षा गर्ने, म पनि गरिहाल्छु नि भन्छ। सद्भाव बढ्छ। जस्तो हामी दिन्छौँ त्यस्तै पाउँछौँ। मैले सम्मान दिन थालेपछि मैले पनि सम्मान पाउँछु। यो व्रत बसौँ, यसले जीवनलाई रूपान्तरित गर्छ, जीवन सुन्दर हुन्छ। यो व्रत हो। एकादशी भने के? एउटा मात्रै कुरा गर्नुलाई एकादशी भनिन्छ, जहाँ दुईटा गर्दिन आज म। कसैलाई अपमान गर्ने, कसैलाई सम्मान गर्ने म छुट्याउँदै छुट्याउँदैन, आज एउटै मात्रै काम गर्छु, आज सम्मान मात्रै गर्छु, जो सुकै होस्। यो हो एकादशी। एउटा मात्रै काम गर्नुलाई एकादशीको व्रत भनिन्छ। खाँदै नखाइकन बस्नु यो व्रत होइन। हाम्रा ऋषिहरूले यो भनेकै होइन। हामीले कुरा बुझेनौँ। हामीले आफ्नो धर्मको, आफ्नो संस्कृतिको, परम्पराको विज्ञानलाई बुझ्दै बुझेनौँ। त्यत्तिकै नबुझिकन लहै लहैमा लागेर प्रयोग गर्यौं। अरूले जे गर्यो त्यही गर्यौं। कागले कान लग्यो भनेपछि कागको पछाडि दौड्यौं, आफ्नो कान छामेनौं। कसैले भनिदियो खाना नखाइकन बस बाबु, धर्म हुन्छ। अब तपाईले खाना खानु या नखानुसँग धर्मलाई के मतलब? तपाईको पेटलाई चाहिँ अलिकति मतलब हुन्छ, अरूलाई के मतलब हुन्छ? के खाना नखाएर बस्दैमा प्रेम भाव उत्पन्न हुन्छ? भगवान प्रति भक्ति लाग्छ? झन् भोको पेटले रिस उठ्छ, के को भक्ति हुनु? भगवानको पूजा गर्छु भनेर, भगवानको ध्यान गर्छु भनेर बस्यो, खानेकुराको ध्यान आइराखेको हुन्छ। ओहो कस्तो मिठो पकाए, आज मेरो व्रतकै दिन यति मिठो खानेकुरा पकाउनु पर्ने, घरका मान्छेहरू देखेर रिस उठ्छ। यसले भगवानको भक्ति हुँदैन। आज म सबैको सम्मान गर्छु, सबैको आदर गर्छु, सबैलाई आज माया मात्रै दिन्छु। यो व्रत बस्नुभयो, यसले चाहिँ भक्ति जगाउँछ, यसले चाहिँ प्रेम जगाउँछ। अब यो जागेको प्रेम ईश्वरतिर लगाउनुहोस् या मानिसतिर लगाउनुहोस्, तपाईँको खुसी। किनभने तपाईँको हृदयमा प्रेम त भयो नि, अब जता जता लगाए नि भयो, तर हुँदै नभएको प्रेम कहाँ लगाउनु? प्रेम नै छैन भने न भगवानमा लगाउन पाइयो न मानिसमा लगाउन पाइयो। प्रेम जगाउनु पर्छ। आज म कसैलाई दुर्वचन बोल्दिन, आज मेरो मुखबाट अपशब्द चाहिँ निस्किँदै निस्किँदैन। यसको व्रत बसौँ। हेर्नुहोस् बाणीमा कति सुधार आउँछ। अर्को दिन व्रत बसौँ, आज म मिठो मात्रै बोल्छु, बोल्दाखेरि हतार गर्दिन, बिस्तार बोल्छु, सबैले बुझ्ने गरी बोल्छु र मिठो बोल्छु। आफ्नो स्वरलाई मधुरो बनाएर बोल्छु, आफ्नो स्वरमा मिठास भरेर बोल्छु। आज मेरो बोली रुखो हुँदै हुँदैन। कसैले चिप्लो दलेको भने पनि भनोस्, उसको कुरा हो, तर म आज चिप्लो भएरै बोल्छु, नरम भएरै बोल्छु। मैले व्रत बसेँ आज, यसको व्रत बसौँ। आज म शुभ कर्म मात्रै गर्छु, आज म अशुभ गर्दै गर्दिन, कुनै पनि मानिसलाई अहित हुने काम गर्दिन। मानिस मात्रै होइन, आज कुनै पनि जनावर, किरा फट्याङ्ग्रा जो सुकै होस्, कसैको पनि नराम्रो हुने काम आज म गर्दिन। सबैको हित हुने मात्रै काम गर्छु। आज सर्व कल्याणको लागि काम गर्छु। मेरो स्वार्थको लागि मैले जीवनभरि काम गरेँ, आफ्नो फाइदाको लागि काम गरेँ। एक दिन चाहिँ म अरूको स्वार्थको लागि काम गर्छु, अरूको फाइदाको लागि काम गर्छु। आजको दिन अरूको सेवा गर्ने दिन, आज सेवा मात्रै गर्ने, अरूलाई खुसी मात्रै बनाउने, यो व्रत बसौँ। छनौट गरौँ शुभ कर्महरू। आफूभित्र के गुण छैन जस्तो लाग्छ खोजौँ, आफूलाई हेरौँ, मसँग कस्ता गुण छन्, कस्ता अवगुण छन्। एक दिन अवगुणलाई हटाउने व्रत बसौँ। यो अवगुण चाहिँ आज प्रयोग गर्दिन। मान्छे भेट्टायो कि प्याच्च बिचमा बोलेर चित्त दुखाउने बानी छ, आज म कसैको चित्त दुखाउँदैन, यो अवगुणलाई आज हटाएँ। एक दिन व्रत बसौँ, आफ्ना अवगुण के के छन् खोजौँ, थुप्रो थुप्रो छन्। एउटा एउटा अवगुणलाई प्रयोग नगर्ने व्रत बसौँ। र केही राम्रा गुणहरू छन् जो ममा छैनन्, अरूको देख्दाखेरि मलाई राम्रो लाग्छ, आहा यो मानिससँग कति राम्रो आदत रहेछ, बानी बेहोरा रहेछ, गुण रहेछ, मसँग चाहिँ छैन भन्ने लाग्छ। आज त्यो गुण मात्रै प्रयोग गर्छु म। आज दिनभरि मसँग जे छैन म त्यसको प्रयोग गर्छु। आज गुणको मात्रै प्रयोग गर्छु, आज अवगुणलाई प्रयोग गर्दिन। यो असली व्रत हो। हाम्रा ऋषिले यही सिकाएका हुन्, हाम्रो धर्मले यही सिकाएको हो। त्यही भएर एकादशी नाम रह्यो। दशमीको दिन व्रत बस्यो भने पुण्य पाइन्छ भन्दै भए हामी दशमीकै दिन बस्थ्यौँ। एकादशीमा किन भनेको? किन भने एकै पटक सबै कुरा गर्न सकिन्न। आफूभित्र रहेका सबै अवगुणलाई एकै दिन हटाउन सकिन्न। एउटा गुण ल्याऊ, एक दिन एउटा चिजको अभ्यास। त्यसकारण एकादशी छनौट गरियो। एउटा एउटा अवगुणलाई हटाउने व्रत बस, एउटा एउटा गुणलाई लिएर आउने व्रत बस। या हप्तामा एक दिन सकेनौ भने 15 दिनमा एक दिन बस एकादशी। यो चाहिँ बस्नै पर्छ। एकादशीको व्रत जो बस्दैन त्यो मानिस त नर्कमा जान्छ, वास्तवमै नर्कमा जान्छ। आफ्नो अवगुणै अवगुण लिएर पनि कोही स्वर्गमा जान्छ र? सबै आदत बानी बेहोरा नराम्रा छन्, अवगुणै अवगुणले भर्या छ। त्यस्तो मानिस पनि कहीँ सुखी हुन्छ? यही जन्मलाई नर्क बनाइहाल्यो नि। तर एकादशीको व्रत बस्यो भने चाहिँ स्वर्ग जान्छ। किन जान्छ? प्रत्येक 15 दिनमा एउटा अवगुणलाई मात्रै पनि हटायो भने र अर्को एउटा शुभ गुणलाई मात्रै लिएर आयो भने कति गुणहरू हुन्छन्। यो हो व्रत। हामी बोल्या बोलै गर्छौँ, अरूलाई राम्रो लागोस् नराम्रो लागोस् मतलबै छैन। एक दिन व्रत बसौँ, आज म बोल्दिनँ, आज बोलीको फास्टिङ व्रत। मुखले मात्र होइन मनले पनि बोल्दिनँ। मन पनि चुप लगाउँछु, मुखलाई पनि चुप लगाउँछु, दुईटै कुरा बोल्दिन, सजग हुने। आज व्रत बस्ने। सुरु सुरुमा कठिनाई होला, केही समयपछि सहज हुन्छ, सजिलो हुन्छ, गर्न सकिन्छ। आज नबोल्ने व्रत बस्ने। यो हो व्रतको विज्ञान। हामी सबैलाई पनि आफ्ना अवगुणहरू व्रतको माध्यमबाट हटाउने र शुभ गुणहरू व्रतको माध्यमबाट आफूमा लिएर आउने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।